अमेरिकाको एउटा ठुलो सहर लस एन्जलस जलेर राख भयो। साथीहरू, 1000 भन्दा बढी ठुला ठुला बिल्डिङहरू जल्यो। तकरिबन 2 लाख जति साना ठुला गरी घरहरू सब जल्यो। हजुरले सोसल मिडियामा यो हलिउड लेखेको पहाड त देख्नु भएको थियो नै होला। यो पहाड पनि जलिसकेको छ। आगो यति धेरै फैलिएको छ कि पानी पनि कम परेको छ। अहिलेको समयमा लस एन्जलसमा जेलबाट 800 कैदीहरूलाई पनि निकालिएको छ, त्यो पनि आगो निभाउनको लागि। ती कैदीहरूको जिम्मेवारी हुन्छ कि आगो निभाउन। आगो निभाउनकै लागि भनेर उनीहरूलाई धेरै पैसा पनि दिएको छ। हजुरहरूमध्ये धेरैले यो सोच्नुभयो होला कि कैदीहरूलाई नै किन आगो निभाउनको लागि जिम्मेवारी दिएका छन्। साथीहरू, अमेरिकामा जब कोही जेलमा पर्छ उनीहरूलाई आगो कसरी निभाउने लगायतका सिपहरू सिकाउने गरिन्छ। अनि जब अप्ठ्यारो पर्छ त्यो टाइममा कैदीहरूलाई जेलबाट निकालेर उनीहरूको प्रयोग गरिन्छ। साथै यो बापत उनीहरूलाई अलगै पैसा पनि दिइन्छ। लस एन्जलसमा आगो लाग्नुभन्दा पहिला जति पनि इन्सुरेन्स कम्पनीहरू थिए उनीहरूले पहिले नै भनिसकेका थिए कि यदि हजुरहरूको घरमा आगो लाग्यो भने हामीले यो इन्सुरेन्स कभर गर्न सक्दैनौँ। लस एन्जलसमा धेरैजसो त सेलिब्रिटीहरूको धेरै महँगो महँगो घरहरू रहेका थिए। धेरै घरहरू त अरबौँको थिए। अहिले सबै जलेर राख भएको छ। आगो निभाउनको लागि अमेरिकाले हरेक कोसिस गरिरहेको छ। भिडियोमा देख्न सक्नुहुन्छ कति राम्रो सहर थियो। यति राम्रो सहर देख्दा हर कोही भिजिट गर्न चाहन्थ्यो। सबैको मन लोभिने खालको थियो, तर अहिले सबै जलिसकेको छ। अनि आगो के कारणले लाग्यो अहिलेसम्म कसैले पनि थाहा पाउन सकेको छैन। सेलिब्रेटी लगायत त्यहाँका बासिन्दाहरू घर छोडेर भागेका छन्। आगो यसरी फैलिएको छ कि मानव आकाशबाट नै आगोको वर्षा भइरहेको छ। मौसमी अवस्था र जलवायु परिवर्तनका कारणले आगो थप फैलिने आशंका गरिएको छ। दर्जनौं हलिउड स्टारका अरबौंका घर खाली गरिएकाले गर्दा लुटपाट हुन सक्ने जोखिम पनि धेरै रहेको छ भन्दै अधिकारीहरूले चेतना समेत जारी गरिसकेका छन्। अहिलेको समयमा धेरैको यो पनि भनाइ छ कि लस एन्जलसको साइडमा यति ठुलो समुद्र छ, टन्न पानी छ, त्यो किन युज गरिरहेको छैन त भनेर। साथीहरू, अहिले लस एन्जलसमा जति पनि फायर फाइटरका मेसिनहरू छन् त्यो सबै मेसिनहरू पुरै अमेरिकाबाट ल्याइएको छ। जब त्यसमा समुद्रको पानी युज गरिन्छ तब त्यो मेसिनहरू बिग्रिने चान्स धेरै हुन्छ, किनभने समुद्रको पानी धेरै नै नुनिलो हुन्छ। एक त फायर फाइटर मेसिन बिग्रिने भयो, अर्को भनेको जब त्यो पानीले आगो निभाउन थालिन्छ तब धेरै मात्रामा त्यो पानीको प्रयोग गरिन्छ। फलस्वरूप उक्त पानीले सबै जमिन नै बिगारिदिन्छ अनि त्यहाँ केही पनि उब्जनी हुँदैन। साथीहरू, हामीले पनि आगलागीबाट बच्नको लागि धेरै सावधानीहरू अपनाउन जरुरी हुन्छ। अब गर्मीयाम लागेसँगै नेपालमा पनि आगलागीको जोखिम धेरै हुने गर्छ। आगलागीबाट हुने जोखिम कम गर्नको लागि पूर्व तयारी गर्नुहोला, साथै धेरै सचेत रहनुहोला। यो भिडियोलाई आफ्नो फ्यामिली साथीभाइमा सेयर गर्नुहोला, जसबाट सबैलाई जानकारी मिल्नेछ। साथै यस्तै यस्तै इम्पोर्टेन्ट अपडेटको लागि च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला, जसबाट हजुरले कुनै पनि भिडियोहरू मिस गर्नु पर्दैन। हस्त, धन्यवाद।